चार राशि भएका पुरुषहरू भनेपछि महिलाहरू हुरूक्कै हुन्छन्। यो चार राशि भएका पुरुषहरूमा एट्र्याक्सन पावर यस्तो मजाको हुन्छ कि केटीहरू यिनीहरू भनेपछि हुरूक्कै हुने, फिदा हुने के। यिनीहरूमा आफैमा चाहिँ कसैसँग चाहिँ पटाउने त्यस्तै किसिमको बोलीको क्षमता हुन्छ, कसैमा चाहिँ उनीहरूको भनौँ न आँखामै एक किसिमको नसालु, त्यो जुन प्रेमको रङ्ग छर्ने खालको नसालु आँखाले चाहिँ घायल बनाउने खालको आँखा हुन्छ। कसैसँग चाहिँ उनीहरूको लुक्स हैन, उनीहरूको स्मार्ट, उनीहरूको त्यो इन्टेलिजेन्ट हैन, त्यो स्वभाव, तिनीहरूको व्यवहार देखेर केटीहरू भुतुक्कै हुन्छन्। अब हुन त मान्छेमा केही न केही कुराको विशेष केही न केही नभइकन त मान्छे त्यसै एट्र्याक्ट त हुँदैन नि। त्यस कारणले गर्दा आज मैले विशेष 12वटा राशिमध्ये यो 4वटा राशि भएको केटाहरू, जो केटाहरूले चाहिँ केटीहरूलाई भुतुक्कै बनाउँछन् क्या, यस्तो एट्र्याक्सन पावर हुन्छ कि यिनीहरूमा है, आफ्नो छुट्टै किसिमको चाहिँ स्टाइल हुन्छ यिनीहरूमा। यो स्टाइलहरूमा चाहिँ केटीहरू फिदा हुन्छन्। मैले राशिको आधारमा है तपाईहरुलाई चाहिँ भन्दैछु। विशेष गरेर फेरि हामी चाहिँ यो राशिमा परेनौँ, अरू केटाहरूले फेरि मन नदुखाउनु होला है। अरू केटाहरूले फेरि जे पनि भन्छन् यो माता, अब हामी चाहिँ परेनौँ कि हामी चाहिँ ह्यान्डसम छैनौँ भनेर चित्त दुखाउनु होला। विशेष गरेर हुन त मान्छेको कुण्डली आफ्नो चिना हुन्छ हैन, त्यसको आधारमा चाहिँ को कतिको ह्यान्डसम छ, को कतिको राम्रो छ, गतिलो छ। रूप मात्र गतिलो भएर भएन, मनदेखि गतिलो हुनु पर्यो हैन। त्यही भएर व्यवहार, बोली, वचनदेखि लिएर सुरत सिरत क्या, सुरत पनि, अनुहार पनि र तिनीहरूको व्यवहार पनि जसको चाहिँ राम्रो छ त्यो मान्छे चाहिँ विशेष गरेर राम्रो हो हैन। त्यो चाहिँ गुणी हो नि त, दानी राम्रो हो नि त। त्यो अनुहार मात्र राम्रो भएर भएन, भित्र व्यवहार चाहिँ कुरूप छ, मन चाहिँ खत्तम छ भने त्यो के काम, रूप मात्र राम्रो भएर रूप चाट्न भएन हैन। त्यो कारणले गर्दा जसको चाहिँ सुरत, अनुहार र व्यवहार दुइटै राम्रो हुने मान्छे चाहिँ असलीमा दानी हो। र विशेष गरेर अरूले चित्त नदुखाउनु, विशेष गरेर यो त अब ज्योतिषीय शास्त्र अनुसार नै यो चारवटा राशि चाहिँ विशेष गरेर लभको मामिलामा हैन, केटीहरू पटाउने मामिलामा र छोरी मान्छेलाई चाहिँ आफूप्रति आकर्षित गर्ने मामिलामा चाहिँ यो केटाहरू भनेपछि यो केटीहरू चाहिँ यो चार राशिको केटा भनेपछि हुरुक्कै हुने खालका यो चार राशिका पुरुषहरूको बारेमा विशेष गरेर आज मैले हजुरहरूलाई चर्चा गर्न गइरहेको छु। सर्वप्रथम त मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र विशेष गरेर मसँग चिना टिप्पणी बनाउन हेराउन चाहने जनहरूले चाहिँ 9863456233 यो नम्बरमा सम्पर्क गर्न नभुल्नुहोला। ढिला नगरिकन आजको विषयवस्तुतर्फ म लम्किन चाहन्छु। विशेष गरी त्यो चार भाग्यमानी भन्छु है मैले, त्यो भाग्यमानी पुरुषहरू को को हो त, जसले चाहिँ केटीलाई हुरुक्कै पार्छन्, केटीको महिलाहरूको मनमा चाहिँ त्यसै प्रेम जगाइदिन्छन्। पहिलो भाग्यमानी अथवा पहिलो त्यो लक्की पुरुष रहेको छ मिथुन राशिका पुरुषहरू हो। मित्रजनहरू, मिथुन राशि रहनुहुने पुरुषहरूमा एट्र्याक्सन पावर यस्तो हुन्छ कि हैन, महिलाहरूको विषयमा मिथुन राशि हुने जनहरू एकदम लक्की नै हो क्या। 12वटा राशिमध्ये मिथुन राशि हुने पुरुषहरूमा चाहिँ केटीको मामिलामा, महिलाको मामिलामा चाहिँ लक्की राशि हो। किनभने यिनीहरूमा महिलाहरूलाई चाहिँ सजिलै आफूतिर आकर्षित गर्न सक्छन् क्या। यिनीहरूको बोली वचन त्यस्तै हुन्छ, यिनीहरूमा एक किसिमको ट्यालेन्ट हुन्छ क्या। यिनीहरूको लुगा लगाउने सेन्सदेखि लिएर यिनीहरूको लुगा लगाई, खुवाई, बोलाइ, हरेक कुरा चाल रङ्ग ढङ्ग नै यिनीहरूको बेग्लै हुन्छ क्या। यिनीहरूको कोमल मन, रोमान्टिक स्वभावले गर्दा जो कोही केटी पनि यिनीहरूप्रति आकर्षित हुन्छन्, लोभिन्छन्। अर्को भाग्यमानी त्यो आकर्षण गर्न सक्ने राशि रहेको छ सिंह राशि। सिंह राशि रहनुहुने पुरुषहरूको मन एकदम सफा रहन्छ है, स्ट्रेट फरवार्ड। यिनीहरूको चाहिँ मनमा पाप हुँदैन, यिनीहरू खासै झुट पनि बोल्दैनन्, सफा मन, मनकारी हैन, त्यस्तो खालको। अनि नाता रिलेसनसिपमा आइसकेपछि यिनीहरूले नाता निभाउन धेरै सिपालु हुन्छन्।
कसलाई कस्तो ट्रिट गर्ने हैन, कोसँग कसरी बोल्ने, यिनीहरूको व्यवहार यति मिठास हुन्छ कि आफ्नो गर्लफ्रेन्डलाई पनि त्यति माया र एउटा केयरिङ क्या, यिनीहरूको केयर गर्ने स्वभाव, यिनीहरूको मायालु मन देखेर केटीहरू भुतुक्कै हुन्छन्। अनि रोमान्टिक स्वभाव, अनि यिनीहरूको जिस्काउँदा जिस्काउँदै त्यो जिस्किँदा जिस्किँदै यिनीहरूमा त्यो पट्टाउने खुबी हुन्छ क्या। यस्तो जिस्किँदा जिस्किँदै पटाइदिन्छन् कि केटीहरू अनि भुतुक्कै हुन्छन्, पट्टिन्छन् पनि है। अनि चलाक जो चाहिँ संवेदनशील खालका केटीहरू छन् प्राय यो सिंह राशि हुने केटाहरूसँग पट्टिने गर्छन् है, लोभिने गर्छन्, मन पराउने गर्दछन्। अर्को राशि रहेको छ तुला राशि। तुला राशि रहने जनका पुरुषहरू छन्, जो पुरुषहरूको चाहिँ आँखामै प्रेम रहन्छ, यिनीहरूको हेराइमै नसालु, यिनीहरूको हेराइमै यस्तो प्रेमले भरिपूर्ण भएको, प्रेममा यिनीहरूको समर्पण, सद्भावपूर्ण यिनीहरूको प्रेम, आफ्नै किसिमको स्टाइल, आफ्नै किसिमको बोल्ने शैली, यिनीहरूको फेसनेबल, यिनीहरूको लगाउने शैली, यो देखेर केटीहरू यस्तो लोभिन्छन् कि है। अनि फेरि बुझ्ने खालको केटीहरूलाई बुझ्ने केटा पाए त होइन, अहिले जमाना बुझ्ने केटा नै चाहन्छन् नि त केटीहरूले, बुझ्ने खालको र आँखा हेर्दैमा क्या आँखामै प्रेमले भरिएको, त्यो आँखाको सागरमा डुब्न चाहन्छु भने जस्तो आँखा नै यस्तो मोहित पार्ने हुन्छ कि फर्स्ट साइट लभ नै हुन्छ क्या, अब हेर्दैमा लभ पर्छ क्या। त्यो कारणले तुला राशि हुनेहरूको त्यो सेन्स, फेसन, यिनीहरूको आँखा देखेरै केटीहरू लोभिन्छन्। अनि अर्को छ अन्तिम राशिको रहेको छ मकर राशि। हो मित्रजनहरू, मकर राशिको जो जन केटाहरू हुनुहुन्छ, केटाहरूको लुक्स यस्तो राम्रो हुन्छ कि लुक्स नै दामी के, लुक्स यस्तो राम्रो। अनि लुक्सको आधारमा 12वटा राशिमध्ये मकर राशि एकदम स्टाइलिस अनि एकदम खतरा लुक्स भएको राशि भनेर मानिन्छ है। अनि यिनीहरूको त्यो लुक्सको आधारले नै फर्स्ट साइड लभ पर्छ, देख्दैमा वाउ भन्ने टाइपको चाहिँ त्यो आउँछ क्या मनबाट, वाउ भन्नेवाला केटीहरूको मनमा त्यो आउँछ, भाव आउँछ। ल र यिनीहरूको डिफ्रेन्ट खालको हुन्छन्, अरूभन्दा फरक खालको, एक्स्ट्रा गर्ने खालको र एक्टिभ हुने हैन। अनि त्यसपछि स्मार्ट, त्यस्तै किसिमको स्टाइल पार्ने स्मार्ट खालको, अनि त्यस्तो खालको हुने हुँदा केटीहरू पहिलो नजरमै प्रेम पर्छन्। प्राय मकर राशिको केटाहरूसँग पहिलो नजरमै प्रेम पर्छन्। मैले सुरुमै भनिसकेँ चारवटा राशि को को, मिथुन, सिंह, तुला, मकर, यो चारवटा राशि भएका केटाहरूमा चाहिँ केटी हुरुक्कै हुने भए र अरू राशि भएकोमा पनि यो क्यापासिटी हुन सक्छ, तर त्यो चाहिँ अब मैले यो राशिको आधारमा भनेको हो। 12 राशिमध्ये यो चारवटा राशि चाहिँ केटीको मामिलामा लक्की हो र अरूहरूमा पनि होला हैन त्यो क्यापासिटी, त्यो खुबी, र त्यो चाहिँ अब तपाईँको कुण्डली चिना हेरेको आधारमा नै हो सबै कुरा प्रेडिक्सन हुने, यो चाहिँ राशिको आधारमा बनेको। त्यही कारणले गर्दा कसैले पनि माइन्ड नगर्नु होला भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।